हामी चाहिँ अहिले चाहिँ बागलुङ हो भनौँ होइन, ससुराली नै। सो फाइनली अनि लाली गुराँस पाइँदो रहेछ। लाली गुराँस मेरो हातमा वा एउटा फुलो टिपेर राखौँ है। बागलुङ बजार। So hey guys, welcome back to the another vlog. So finally we are here. अनि सानो सानोमा पनि राम्रो सुन्ने होला, किनकि मैले माइक लगाएको नि त, माइक लाहु आज भोलि। सो फाइनली हामी चाहिँ अहिले चाहिँ बागलुङ हो। अनि यहाँ चाहिँ के भन्दो रहेछ भन्दा यहाँ चाहिँ रायगढ। अब म चाहिँ ससुराली हो, ससुराली होइन भने ससुराली नै भनौँ होइन, ससुराली नै। सो फाइनली अनि यहाँ आएको लगभग हिजो आएको, अनि हिजो केही पनि गर्नु पाएनौँ, न भ्लग न केही न कतै केही। अनि बेलुका आएको, बेलुका वहाँबाट बिहान लगभग 9-10 बजे हिँडेको, यहाँ चाहिँ बेलुका 6-7 बजे यस्तै बजे त्यसलाई आउनुमा। सो फाइनली यहाँ चाहिँ यस्तो रहेछ, यता पुरा धमक्कै छ है। यो सबै आगोले गरेर उहाँ आगो लाहा, दुई थाहा आगो लगाएपछि आजभोलि पल्युसन धेरै बढ्यो नि त, सो यताउता आगो लाहा अनि रमाइलो भइरह्यो। हावा यहाँ सिर्र सिर्र चल्दो रहेछ। यो चाहिँ माथिको लेक पर्दो रहेछ क्या, अनि लेक पर्दाखेरि यहाँ चाहिँ रमाइलो हुँदो रहेछ। सो फाइनली यहाँ के के हुन्छ, अनि यहाँ फेरि गाउँमा पाइने सबै नर्मल औसेलु भयो, औसेलु त मेरो अगाडि छ। अनि यहाँ चाहिँ कासारे लाली गुराँस पाइँदो रहेछ। लाली गुराँस चाहिँ हामी माथि गएर चाहिँ टिपेर चाहिँ देखाउँछौँ। अनि अगाडिपट्टि फुल्छ, अनि बबाल बबाल छ। सो सबै कुरा देखाउँछु। यहाँ भ्यू हेर्दै हामी यहाँ छौँ। कस्तो बसेको यता चाहिँ यहाँ टुप्पाडा चाहिँ बसिरहेको छौँ। यहाँ फेरि यहाँ एउटा घर छ, यता हाम्रो हजुरआमाको घर छ, हजुरआमाको दिदीको। अनि उहाँ तलपट्टि मेन यहाँ छ एउटा, यहाँ छ एउटा, एउटा यहाँ छ। तर यस्तो बबाल फुल्यो यहाँ, एउटै रुचो यस्तो दामी फुल्यो। एउटा मात्रै छ यहाँ आएकोमा, फेरि तल माथि किन्दैन गिद्दी। ए फुल फुलिरहेको छ यता दाउराहरू। त्यो त त्यो हरेक एङ्गलबाट उहाँलाई हामीले चाहिँ खिच्ने प्रयास गरेर एमटिसीको फुल पनि थाहा, मस्काउने टल्काउने चम्काउने काम। हामी यहाँ लाली गुराँस टिप्नु आइरहेका छौँ। उता हाई गर्दैछ। ए यो बाहिर लिएर आएको लाली गुराँस मेरो हातमा। वा रोडोडेन्ड्रन भन्छन् होइन इङ्ग्लिसमा, रोडोडेन्ड्रन हो कि यही प्रनाउन्सिएसनले गाह्रै छ, तर यहाँ रहेछ है यो लेकतिर पर्छ नि त, त्यहाँ त झनै झम्मै हो। यस्तो भिड पाखा रहेछ चाहिँ भन्नु पऱ्यो, अलि सम्हालेर हिँड्नुपर्ने हुन्छ हामीलाई चाहिँ, किनकि हामी तराईवासी हो, यहाँ हिँड्न हामीलाई गाह्रो हुन्छ। किनकि हामी तराईवासी हो नि त, यहाँ हिँड्न हामीलाई गाह्रो हुन्छ। अनि हिँड्न गाह्रो भएपछि चाहिँ हामी लड्डिन नि सक्छौँ। यहाँबाट फेरि लड्यो भने यहाँ पुगिन्न हामी यहाँबाट तल पुगिन्छ। अनि यहाँको रुगा सुगा लाउनु थालिसकेछ क्या हो। यो चाहिँ हाम्रो मामा घर, हाम्रो मामा घरतिर त त्यस्तो भिड पाखा त माथि माथि त छ, तर हाम्रो मामा घर अलि तल पर्छ नि त, त्यस्तो भिड त छैन। त्यही पनि यहाँ चाहिँ अलि डरै लाग्दो रहेछ। यो आफै हिँड्न सकिने, मलाई हिँड्नु चाहिँ जाटी ल्यायो त।
होइन चुत्रो हो, यहाँ पनि चुत्रो पाइँदो रहेछ है। कतिजनालाई थाहा छैन होला चुत्रो भन्ने चाहिँ। ओइ चुत्रो भन्ने कस्तो हुन्छ अरे, मैले पनि बिर्सेँ त, मामा घर जाने बेला खाएको थिएँ। कालो कालो रातो रातो हुन्छ तर बबाल हुन्छ। सो यहाँ चाहिँ यो खनिम टिप्न गइरहेको, खनिम नि पाइँदो रहेछ। ओइ लाली गुराँस अर्को पनि छैन, पल्टेलिस है पल्टेलिस। यहाँ चाहिँ यस्तो भिर पाखा, यहाँ आनन्दको चिलमा बस्ने ठाउँ रहेछ हुन त। यहाँ यही हाम्रो हातमा खनिम छ।
पनि
अब टेस्ट तल राख्न। यसको चाहिँ भित्रको बिउ बिउ खान्छन्, बोक्रा पनि खान्छन् खान त।
खान्छन् तर माटो खाने। मुस्लेरीको रुख छ।
मिठो हुन्छ हौ।
म हेरेर आउँछु है, आउनु यहाँ बस्नु।
लाली गुराँस खानु हुन्छ होइन। सो लाली गुराँस चाहिँ यो चाहिँ मेरो सेकेन्ड टाइम मैले चाहिँ हातमा लिएको। चाहिँ यहाँभन्दा अगाडि चाहिँ म यस्तै लेखमा गएको थिएँ, तर त्यो बेला चाहिँ बिहेमा गएको थिएँ। अनि बिहेमा जाँदाखेरि चाहिँ उहाँको चाहिँ के हुँदैन, यताको सिस्टममा चाहिँ अब हामीले जस्तै फुलहरूको माला लगाइदिन्छौँ होइन, यताउता गर्छौँ, फुलहरू हातमा दिन्छौँ नि त। उहाँको मान्छेहरूले के गर्दो रहेछन् भने लाली गुराँसको चाहिँ गेट बनाउने अनि त्यसरी फुल दिँदो रहेछन्। अनि ऊ बेला चाहिँ मैले समातेको थिएँ, अनि समातेको भन्दा एउटा भाइले चाहिँ गाडीमा आउँदाखेरि लिएको थियो, अनि मैले त्यही समातेर एउटा फोटो खिचेको थिएँ। सो फाइनली आज हामी we are testing कस्तो हुँदो रहेछ होइन, मिठो हुन्छ भन्थे। यसको टेस्ट चाहिँ कस्तो भन्दा अमिलो अमिलो टर्रो टर्रो हुँदो रहेछ। तर यसले चाहिँ मान्छेको रगत भने कि I think के चाहिँ राम्रो गर्छ भन्ने गर्थे, तर थाहा छैन मलाई चाहिँ। अब खाँदाखेरि मिठै छ। यसको स्वाद कस्तो छ भन्दाखेरि एउटा चाहिँ अब यहाँ पाहाडको मान्छेलाई त धेरै आफ्नो थाहा होला, पाहाडको मान्छेले त के अरे एउटा फुल फुल्या हुन्छ, अनि त्यसमा चाहिँ यस्तो नुगेको जस्तो चाहिँ मतलब त्यो चराको ठुँडो हुन्छ नि, हो त्यस्तै चाहिँ उस हुन्छ, हो सेम त्यस्तै टेस्ट आइरहेको यसको। एउटा फुलो टिपेर राखौँ है, ओठ रातो। सो लाली गुराँस जिउरो रातो हुँदो रहेछ क्या, हुँदो रहेछ। यस्तो दामी भ्यू आयो यार कसम भने। यस्तो भिर पाखा चाहिँ यहाँबाट चाहिँ म यहाँ छु चप्पलमा, भिर पाखा यस्तो आनन्दको छ, चिलमा बस्ने जस्तो ठाउँ रहेछ यार। माधवलाई लिएर आउनु पर्ने यहाँबाट चिच्छ ए म माधव हो भन्दै। सब म यहाँ छु, रमाइलो भइरह, रमाइलो लागिरह यहाँबाट चाहिँ। तर यहाँबाट चाहिँ भिड छ नि त, भिड हुनेको कारण मलाई डर पनि लागिरह, किनकि म कहिले नि यसरी हिँडेको छैन। हिँड्न त हिँड्यो म मामा घरतिर त, तर यस्तो विधि चाहिँ भिड छैन कि छङ्गै हेर्दाखेरि छङ्गै देखिन्छ। हाम्रो मामाको घर अलिक तल तल साइड छ नि त, लगभग त्यो बाटो जति होला त्यतिमा छ। यहाँ त पुरा ढाँडै चढ्न पर्ने। सो फाइनल गाइज हामी यहाँ हिँडिरहेका छौँ। ऊ हातमा मै दुसोमा त टुक्रो टुक्रो हिँडेर हामी मामा घर जान्ला।
मामा घर कुन रे? सो यत्रो बाटो हिँड्नु पर्दो रहेछ यहाँ चाहिँ। रमाइलो भइरह, हामी हिँडिरहौँ। यस्तोमा बाटोमा नि दोधार आएर टक्क यता के अरे यो बाटो बनाउँदा एउटा मान्छेले के अरे एउटा दोधार पनि पल्टेन।
पल्टेन।
हाम्रो मामा घर, हाम्रो घरतिर त पल्टेको थियो, माथिबाट पल्टेको गएर काल नदीमा गएर बसेको थियो।
फली खानु पो पाएको हुन्छ। मलाई नदेखाउनु न।
साल नानी हाई भनिदेऊ। हाम्रो साली यति गोरी हिँड कि आहा।
कुइरी है।
साली किन यति गोरी भयो क्यौ? मम्मी बाबा त गोरी हुनुहुन्न त।
खानदान त्यस्तै भएर भन्न। यसको बाबा मम्मी सेतो खानु कति गोरा खानु।
ल
कतिखेर जाने हो कि गइसक्यो भनेको? किन मामाले त फोनै उठाउनु र?
बागलुङ बजार।
ल त ल।
ल हिँड्नु का मन्दिर
भक्क नि यता के अरे फर्सो डाँडाबाट हिँडेर आएको।
बागलुङ बजार यो भयो। यहाँ पुल छ, कुसुमको पुल उता पर्छ।